Objective PCB versus complete solution दुइटैको बारेमा एडभान्टेज डिसएडभान्टेज कसरी युज गर्ने सब त्यो लास्टमा जति एमसिक्यू हुन्छ नि र त्यसको सोलुसन त्यहाँबाट नै मेन क्वेसन आउँछ कि लास्टतिर। र हेलो एभ्रिवान, म चाहिँ राम मण्डल र आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ है, किनभने यो बुक्स रिलेटेड भिडियो त मैले अलरेडी पोस्ट गरि नै सकेको छु। तर आजको भिडियोमा चाहिँ के हुनेछ भन्नाले objective PCB versus complete solution। कतिले के भन्नुहुन्छ कि दाइ अब्जेक्टिभ पिसिबी राम्रो छ, कतिले के भन्नुहुन्छ दाइ कम्प्लिट सोलुसन राम्रो छ, कतिले के भन्नुहुन्छ कि दाइ अब्जेक्टिभ पिसिबी मात्र पढेर नाम निस्किन्छ कि, कतिले भन्नुहुन्छ कि कम्प्लिट सोलुसन पढ्ने, कतिले भन्नुहुन्छ कि दुइटै बुक अहिलेदेखि म पढ्न सुरु गरिदियो, के कसरी पढ्ने, दुइटैको के इम्पोर्टेन्स र कुन ठाउँमा कुन बुकलाई युज गर्ने हो त्यो तपाईँहरूलाई अहिले थाहा छैन। र त्यही कुरालाई आज मैले चाहिँ एकदमै ध्यानमा राखेर यो दुइटै बुक्स भनेको सबभन्दा पहिला चाहिँ दुइटै बुक्स के हो के र यसलाई कसरी इफेक्टिभली कसरी युज गर्ने के आज म तपाईँहरूको एकदमै जुन डाउट छ नि related objective PCB versus complete solution, जुन दुइटै ग्रुप पनि छ फेसबुकमा एभाइलेबल, तपाईँ त्यसको मेम्बर पनि होला जस्तो मलाई लागिरहेछ जुन फेसबुकमा एभाइलेबल छ, र एउटा मेडिकल एस्पिरेन्ट पनि मतलब ग्रुप छ। यो तिनवटै ग्रुप एकदमै फेमस छ फेसबुकमा। र त्यही अब्जेक्टिभ पिसिबी भर्सेस कम्प्लिट सोलुसनको आज एकदमै राम्ररी म यहाँ चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। सो सबभन्दा पहिला हामी अब्जेक्टिभ पिसिबीबाट जाऊँ, त्यसपछि चाहिँ कम्प्लिट सोलुसनमा आउने। सो एक नम्बरमा हामी अहिले अब अब्जेक्टिभ पिसिबीबाट हेर्नु। अब्जेक्टिभ पिसिबी भनेको के हो हेर्नुहोस् है। अब्जेक्टिभ पिसिबी भनेको नाममै छ, हेर्नुहोस् न यसको पिसिबी तिनवटै मतलब इन्टायर 180 मार्क्स इन्क्लुडिङ अहिले 20 मार्क्सको मेट पनि आइरहेको छ नयाँ नयाँ एडिसनहरूमा। यो बुकलाई कसरी पढ्ने हो, जस्तो कि तपाईँ अहिले दुइटैको भन्छु कि अहिले मात्र अब्जेक्टिभ पिसिबी हेर्नुहोस्, त्यसपछि कम्प्लिट सोलुसनको भन्नेछु र लास्टमा दुइटैलाई म एड गरेर मतलब दुइटैको बारेमा एडभान्टेज डिसएडभान्टेज कसरी युज गर्ने सबै कुरा भन्नेछु। सो सबभन्दा पहिला अहिले अब्जेक्टिभ पिसिबीबाट हामी सुरु गरौँ। हेर्नुहोस्, अब्जेक्टिभ पिसिबीमा त यसको नामै छ पिसिबी, तिनवटै छ र यसमा भनेको तपाईँको सिक्वेन्समा भयो के मतलब हरेक च्याप्टरको एमसिक्यू यसमा चाहिँ इन्क्लुड भएको छ, साथसाथमै के छ भन्नाले यसको चाहिँ सोलुसन पनि दिएछ हरेक क्वेसन्सको। र यसमा चाहिँ कसरी दिएछ, जस्तो कि कुनै अहिले बुक भयो, मतलब कुनै एउटा च्याप्टर भयो, फङ्गी च्याप्टर भयो अथवा एल्गी च्याप्टर भयो। ल एल्गी च्याप्टर भयो, एल्गी च्याप्टरमा मतलब मेन इक्जाममा चाहिँ जति पोसिबल एमसिक्यूहरू छ नि त्यो सबै सबभन्दा पहिला एमसिक्यू राखिदिएछ। त्यसपछि आइओएममा कस्तो कस्तो क्वेसन सोधेछ, पास्ट क्वेसन आइओएमको पनि राखेको छ। त्यसपछि केयुमा कस्तो कस्तो पास्ट क्वेसन सोधेको छ, केयुको छुट्याएर राखिदिएछ, आइओएम केयु सबैको छुट्याएर राखिदिएछ। त यो बुकलाई कतिखेर पढ्ने हो, कसरी पढ्ने हो त्यो कुरा अहिले सुन्नुहोस् है। जस्तो कि अहिले तपाईँ स्टार्ट गर्नुभयो इन्ट्रान्स फेज र अहिलेको लागि अब्जेक्टिभ पिसिबी एकदमै इम्पोर्टेन्ट बुक छ के। र तपाईँलाई अहिले मैले भनेको कुरा अहिले तपाईँले राम्रो लाग्दैन, तर जब तपाईँले इन्ट्रान्सको मतलब हुन्छ नि एउटा लेभल, इन्ट्रान्सको बारेमा तपाईँले मतलब थाहा भइहाल्छ, तपाईँले बुझिहाल्नुहुन्छ नि इन्ट्रान्स मतलब भनेको के हो। र हो वास्तवमा चाहिँ अब्जेक्टिभ पिसिबीले पनि नाम निकाल्न सकिन्छ, अब्जेक्टिभ पिसिबीले पनि एकदमै राम्रो मार्क्स ल्याउन सकिन्छ। त्यो कुरा तपाईँ त्यतिखेर रियलाइज गर्नुहुन्छ कि राम दाईले मलाई एकदमै सही कुरा भन्नुभएको थियो। अब्जेक्टिभ पिसिबी कसरी मतलब युज गर्ने भन्ने कुरा अब म तपाईँहरूले भन्छु है। हेर्नुहोस्, जस्तो कि अहिले नेममा तपाईँ क्लास लिइराख्नु भएको छ अथवा कुनै सरको क्र्यास कोर्स नै लिइराख्नु भएको छ अथवा कुनै दाईकै क्लास तपाईँले लिइराख्नु भएको छ। अब के गर्ने हो, जुनसुकै जहाँबाट पनि तपाईँले अहिले क्लास गरिराख्नु भएको छ, सबभन्दा पहिला त्यहाँको सबभन्दा पहिला जुन च्याप्टर सक्यो, सक्ने बित्तिकै अब्जेक्टिभ पिसिबीमा आउने हो। अहिले सबभन्दा पहिला तपाईँहरू सबैजना जसलाई थाहा छैन भने अब्जेक्टिभ पिसिबी खरिदी मतलब किनिहाल्नुहोस् है, सबैजना किनिहाल्नुहोस्। नेमको अगाडिमा जति पुस्तकहरू छ नि त्यहाँ सबैमा एभाइलेबल छ, नयाँ एडिसनको हेरेर तपाईँहरू किनिहाल्नुहोस् के। नयाँ एडिसन लिँदा हल्का चाहिँ त्यसमा चाहिँ अपडेट भएको हुन्छ कि हल्का केही केही थप्या हुन्छ एक्स्ट्रा, त्यति हो, नत्र खासै त्यस्तो फरक पर्दैन पुरानोमा पनि। र किन्ने नै हो भने किन हामी चाहिँ नयाँ किन्नुहोस्, त्यतिका मात्र मैले भनिदिया हो यहाँ। त त्यही कुरा अब नेममा स्टार्ट हुने बित्तिकै कुनै च्याप्टर त्यो जस्ट मतलब इमिडिएट सक्ने बित्तिकै त्यसको इमिडिएट तपाईँ अब्जेक्टिभ पिसिबीमा आएर त्यो हरेक एमसिक्यू गरिहाल्ने हो के। मतलब जुन एडिसनल क्वेसन हुन्छ त्यो पनि गर्ने हो, पास्ट क्वेसन हुन्छ दुइटै त्यतिखेर नै गरिहाल्ने हो, इन्क्लुडिङ तपाईँको सोलुसन जुन दिएको हुन्छ नि त्यो सोलुसन सहित तपाईँले गर्ने हो के। र लास्टमा तपाईँले जुन दुनियाँ दिवाना पढ्नुहुन्छ नि त्यसमा भनेको तपाईँले मेन इक्जाममा आउने भनेको त्यो लास्टमा जति एमसिक्यू हुन्छ नि र त्यसको सोलुसन त्यहाँबाट नै मेन क्वेसन आउँछ कि लास्टतिर। र अहिलेदेखि नै तपाईँ पढ्न स्टार्ट गरिदिनुहोस् के। अब्जेक्टिभ पिसिबीलाई यसरी युज गर्ने हो, नेमको क्लास लिने हो, साथसाथमा जुन जुन च्याप्टर सक्यो सक्ने बित्तिकै अब्जेक्टिभ पिसिबीबाट गरिहाल्ने हो, सबै गरिहाल्ने हो। फिजिक्स, केमिस्ट्री, बोटनी, जोलोजी सबैको सेम त्यस्तै गर्ने हो। अब्जेक्टिभ पिसिबी पढ्ने तरिका बेस्ट भनेको यो नै हो कि क्लासको साथसाथै हरेक दिन एटलिस्ट चारवटै सब्जेक्टबाट चारवटा च्याप्टर पढ्नुभयो भने तपाईँलाई लास्टतिर रिभिजन गर्न।
मतलब हल्का पनि गाह्रो हुँदैन र तपाईँहरूलाई एकदमै इजी हुन्छ मार्क बुस्ट गर्न। अब्जेक्टिभ पिसिबीको के एडभान्टेज छ, कसरी युज गर्ने मैले अहिले भने। अब चाहिँ कम्प्लिट सोल्युसन। कम्प्लिट सोल्युसन के हो? कम्प्लिट सोल्युसन भनेको तपाईँको last 20 years, last 25 years, last 30 years अथवा लास्ट 10 इयर्सको एमसी मतलब जुन पास्ट क्वेसन आएको छ नि त्यसलाई एउटा सेट मिलाएर सेट राखेको छ र यो सेटमा तपाईँले त्यसको सोल्युसन हेर्नुभयो भने जस्तो कि अर्थवर्म भयो, जस्तो कि फ्रग भयो, जस्तो कि फङ्गाई भयो, जस्तो कि मर्फोलोजी भयो र त्यहाँ भनेको त्यो च्याप्टरबाट कुनबाट एकदमै इम्पोर्टेन्ट क्वेसन, कुनबाट मतलब मेन इक्जाममा क्वेसन आउन सक्छ त्यस्तो त्यस्तो त्यो च्याप्टरबाट एकैचोटि यसको सोल्युसनमा राखिदिएछ कि एउटा च्याप्टरै राखिदिएछ कि हाइली इम्पोर्टेन्ट च्याप्टरहरू र यसको पनि सोल्युसन एकदमै बेस्ट छ। तर एउटा कुरा यहाँ सुन्नुहोस्, अब्जेक्टिभ पिसिबी सबैले चाहिँ काम गर्न सकिन्छ, सबैले बुझ्न सकिन्छ, सबैले पढ्न सकिन्छ, सबैले घोक्न पनि सकिन्छ, तर जोसँग बेस छैन, जोसँग अहिले चाहिँ केही राम्ररी पढ्नु भएको छैन, उसले कम्प्लिट सोल्युसन पढ्यो भने त्यसले बौलाउँछ, मतलब त्यसले केही फाइदै हुन सक्दैन कि। कम्प्लिट सोल्युसन तपाईँले एकचोटिमा रट्न सक्नुहुन्न, एकदमै गाह्रो छ रट्न के, किनभने त्यसमा रेन्डमनेस छ के, त्यसमा चाहिँ सिक्वेन्समा कुनै कुरा सिक्वेन्समा राखेको छैन के, सेपरेट अनुसारले छुट्याएको छैन, त्यसमा रेन्डम छ कि 200 मार्क्स रेन्डम राखेको छ। त यो कतिखेर युज गर्ने हो? यो अब तपाईँको इक्जाम मानौँ अब एक मन्थ इक्जामको बाँकी छ अहिलेलाई, अब के गर्ने, जसले पहिलादेखि अब्जेक्टिभ पिसिबी पढ्नु भएको छ त्यसले चाहिँ साथसाथमा जो अब्जेक्टिभ पिसिबी पढ्ने हो, किनभने यसलाई रिभिजन गर्न टाइम लाग्दै लाग्दैन। अब जसले लास्ट 1 मन्थ बाँकी छ तपाईँको इक्जामको र तपाईँले दुईटै बुकबाट मध्ये कुनै बुक अहिले पढ्नु भएको छैन र त्यतिखेर तपाईँले अब्जेक्टिभ पिसिबी पढ्नुभयो भने यो तपाईँको मूर्खता हुन गयो त्यहाँ। त अहिले के मतलब तैँले तपाईँले केही पढ्नु भएको छैन त्यतिखेर तपाईँले भनेको त्यहाँ भनेको तपाईँले कम्प्लिट सोल्युसन पढ्ने हो। कम्प्लिट सोल्युसन पढ्नुभयो भने तपाईँको इन्टायर 200 जुन च्याप्टर हुन्छ नि, हरेक च्याप्टरको जहाँ जहाँ जे जे इम्पोर्टेन्ट छ नि त्यहाँ त्यहाँ तपाईँहरूको मतलब ध्यान गइहाल्छ, तपाईँहरूको फोकस गइहाल्छ र तपाईँहरू त्यहाँको फिल्टर पनि भइहाल्छ त्यहाँ। त यो कुरा नै म मतलब तपाईँहरूले यहाँ भने, अब्जेक्टिभ पिसिबी भनेको तपाईँको साथसाथै क्लासको साथसाथै पढ्ने बुक हो। कम्प्लिट सोल्युसन भनेको तपाईँको लास्ट our इक्जामको लागि लास्ट our main इक्जाममा चाहिँ रिभिजन गर्ने हो। अब तपाईँको सबै इन्टायर सब्जेक्ट मतलब इन्टायर सिलेबस तपाईँको एकचोटि एकदमै राम्ररी सकिसकेको छ र तपाईँको नेममा अहिले 140 150 आइरहेको छ भने एटलिस्ट एउटा सेट अब्जेक्टिभ पिसिबीबाट हरेक दिन गर्दा चाहिँ बेस्ट हुन्छ अकर्डिङ टु मी। यसरी गर्नुहोस्। र म यो नै भन्छु अहिलेलाई तपाईँहरू जस्तो कि अहिले इक्जामको चाहिँ 6 to 8 months अहिले बाँकी छ तपाईँहरूलाई, त 6 to 8 months छ भने म चाहिँ अहिले जसले केही पढ्नु भएको छैन भने कम्प्लिट सोल्युसन अहिले बिल्कुलै नपढ्नुहोस्, अहिले कामै छैन कम्प्लिट सोल्युसनको। कम्प्लिट सोल्युसनले तपाईँको टाइम वेस्ट मात्र गर्ने हो अहिलेलाई मात्र। फेरि कुरा बुझेर केही भन्नुहोस् कि, नत्र तपाईँले के नेगेटिभ लिइहाल्नुहुन्छ, दाइले भन्नुभयो कि कम्प्लिट सोल्युसनले टाइम वेस्ट गर्छ अरे। मैले यो कुरा भनेको छैन, मैले के भने अहिलेलाई नपढ्ने हो, अहिलेलाई भनेको बेस्ट भनेको तपाईँको अब्जेक्टिभ पिसिबी हो। त त्यही कुरा चाहिँ तपाईँहरू ध्यानमा राखेर अहिले क्लास साथसाथै अब्जेक्टिभ जोसँग बुक छैन भने किनिहाल्नुहोस् है, म चाहिँ रिक्वेस्ट गर्छु। र मलाई कुनै स्पोन्सर रिकमेन्ड मतलब कसैले मलाई गरेको छैन कि मलाई मेरो बुकलाई प्रचार गरिदियो भनेर, यो म आफ्नो एक्सपिरियन्सबाट भनिरहेको छु र मैले चाहिँ युज गरेको बुक यो दुइटै हो र दुइटैलाई कसरी युज गर्ने मैले यो पनि तपाईँहरूलाई एकदमै राम्ररी भनिदिएँ। यसरी पढ्नुहोस् र अब्जेक्टिभ पिसिबी अहिले किनिहाल्नुहोस् र लास्ट लास्ट इक्जामको आयो नि एक महिना 2 महिना 2 मन्थ मतलब बाँकी हुन्छ भने त्यतिखेर तपाईँले चाहिँ गर्ने भनेको के हो, कम्प्लिट सोल्युसन पढ्ने हो। र सबै सब सिलेबस जसको सकिसकेको छ भने एटलिस्ट एउटा सेट अहिलेदेखि नै सुरु गरिदिनुहोस्, किनभने लास्ट आवरमा तपाईँले पढ्ने भनेको कम्प्लिट सोल्युसन नै हो। र एउटा अझै बेनिफिट भनिदिन्छु, जसले कम्प्लिट अब्जेक्टिभ पिसिबी राम्ररी पढिहाल्नुहुन्छ नि तपाईँ कम्प्लिट सोल्युसन बुक हेरेर नडराउनुहोस्, त्यसमा भएको तपाईँलाई थ्योरी पढ्ने जरुरी नै पर्दैन, मतलब त्यसको जुन एडिसनल मतलब जुन सोल्युसन हुन्छ नि त्यो तपाईँहरूले पढ्नै पर्दैन, किनभने अब्जेक्टिभ पिसिबीमा सबै आइसकेको छ। र यस मतलब त्यहाँ तपाईँले एमसिक्यू मात्र गर्न मतलब तपाईँहरूले टाइम लाग्छ, किनभने 40 20-25वटा जति सेट छ। र तपाईँ यो अहिलेलाई त अहिलेबाट तपाईँले अब्जेक्टिभ पिसिबी पढ्न स्टार्ट गरिदिनु भयो भने एकदमै राम्ररी तपाईँले लास्ट आवरमा तपाईँहरूकै लागि एकदमै राम्रो हुनेछ। र एउटा अझै तपाईँहरूको मिथ मैले यहाँ चाहिँ क्लियर गरिदिन्छु। कसैले के भन्नुहुन्छ, दाइ अब्जेक्टिभ पिसिबीमा छुट्टै एमसिक्यूहरू राखेको छ, कम्प्लिट सोल्युसनमा दुइटै छुट्टै राखेको छ। म यहाँ तपाईँलाई एउटा क्लियर गरिदिन्छु, दुइटै बुकमा सेम कन्टेन्ट सेम सिलेबस सेमै कुरा राखेको छ, तर त्यही हो दुइटैको प्याटर्न फरक छ। यसमा चाहिँ च्याप्टर अनुसारले राखेको छ एमसिक्यू मिलाएर, र यसमा एकैचोटि च्याप्टर पुरै मतलब पुरै च्याप्टरै राखिदिएछ के, यो चाहिँ फरक हो। र कम्प्लिट सोल्युसन भनेको याद हुने बुक होइन, यसलाई एकदमै बारम्बार तपाईँले अपडेट्स राख्नुपर्छ। त्यही भएर अहिलेलाई म प्रिफर गर्दिनँ तपाईँहरूले कम्प्लिट सोल्युसन पढ्न। अहिलेलाई सबैजना अब्जेक्टिभ पिसिबी खरिदिहाल्नुहोस् र पढ्नुहोस्। यति भन्दै म यो भिडियोलाई म यही सकाउँछु। सबै भिडियो मन पर्यो भने तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनुहोस्, तपाईँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। Thank you for watching this video.